सिकाइले दिमाग कहिले थाक्दैन। सिकाइ जिज्ञासाद्वारा प्रेरित हुनुपर्छ, दायित्वले होइन। सिक्ने कुरामा हामीले जनावरदेखि लिएर मानिसहरूमा पनि सानो ठुलो जो कसैबाट पनि राम्रो कुरा छन् भने सिक्नुपर्छ। सिकाइले जीवनलाई ठुलो महत्त्व राख्छ। जसले हरेक दिन आफूलाई सिक्नमा होमिदिन्छ उही व्यक्ति मात्र जीवनमा सफल र खुसी हुन्छ। यसै कुरालाई मध्यनजर गरेर आज हामीले बाजबाट सिक्नै पर्ने पाँचवटा महत्त्वपूर्ण कुराहरू, जुन कुरा सिक्नाले हामीलाई अरू व्यक्तिभन्दा धेरै माथि पुर्याउनेछ। त्यसैले भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ पहिलो नम्बरबाट। बाज कहिले पनि मरेको जनावरलाई खाँदैन। उसले सधैँ स्वयं आफै जिउँदो जनावरको शिकार गर्छ। यसबाट हामीले यो पाठ सिक्न सकिन्छ कि आफ्नो बितेका नकारात्मक कुराहरू छन्, ती मरेका जनावरहरू जस्तै हुन्। ती कुरामा ध्यान नदिनुहोस् र आफ्नो आउनेवाला ताजा दिनबारे ध्यान दिनुहोस्। तपाईको जीवनमा घटेका पुराना घटनालाई बारम्बार याद गर्नुभयो भने तपाईलाई कहिले पनि वर्तमान अवस्थामा खुसी हुन कहिले दिने छैन। त्यसैले बाजले जसरी मरेको सडेको जनावरलाई खाँदैन, तपाईले पनि त्यसरी बितेका नकारात्मक कुराहरूलाई कहिले पनि वर्तमानमा याद गर्न छोड्नुहोस्। त्यसलाई सम्झेर केही हुने छैन, बरु आजको दिनलाई विशेष दिन बनाउनुहोस्। भागवत गीतामा कृष्णले भन्नुभएको छ, भूत बितिसकेको छ, भविष्य थाहा छैन। यदि जिउनु छ भने आज अर्थात् वर्तमानमा जिउनुहोस्। यसैमा सबै थोक छ। नम्बर 2, जब आँधीबेरी हावाहुरी आउँछ बाजलाई यसले कुनै फरक पार्दैन। ऊ एकदम यो अवस्थामा खुसी हुन्छ। तर अन्य पन्छीहरू भने यो समयमा कुना काप्चा ओत लाग्ने ठाउँमा आश्रय लिन हताश हुन्छन्। तर बाजले भने धेरै आनन्द लिन्छ। जब ज्यादै बेगले हावा चल्छ, बाज हावाभन्दा माथि माथि उड्दै जान्छ। यो यति माथिसम्म उड्छ कि बादल माथि पुग्छ। यसबाट हामीले ठुलो पाठ सिक्नुपर्नेछ कि अप्ठ्यारो परिस्थितिमा पनि त्यसबाट नभागी त्यसलाई सामना गरेर त्यो परिस्थितिबाट माथि उठ्ने प्रयास गर्नुपर्छ। समस्या र समाधान सँगै आएका हुन्छन्। नेपोलियन हिलले भनेका थिए, हरेक ठुला चुनौतीले ठुलो अवसर लिएर आएको हुन्छ। त्यसैले तपाईँले पनि बाजको जसरी आफ्नो अवसरलाई चिन्नुपर्ने हुन्छ र जुन दिन तपाईँले अवसरहरूलाई पहिचान गर्न सक्नुहुन्छ त्यस दिनबाट सबै कठिनाइहरू तपाईँभन्दा तल हुनेछन् र तपाईँ कठिनाइहरूभन्दा माथि हुनुहुनेछ। जस्तै दुईजना व्यक्तिमा एकजनालाई राम्रोसँग पौडी खेल्न आउँछ भने अर्कोलाई आउँदैन। ती व्यक्तिहरू भएको ठाउँमा दुईपट्टिबाट खोला बगिरहेको छ। जसरी पनि पारी तर्नुपर्ने अवस्था आएको छ। यहाँ कसलाई बढी तनाव हुन्छ? परिस्थिति र समस्या त दुवैजनालाई एउटै हो नि। तर एकजनालाई यही कुराले तनाव हुन्छ भने अर्को व्यक्तिलाई आनन्द। आनन्द किन भनिएको हो भने उसलाई पौडी खेल्न राम्रोसँग आउँछ। हाम्रा समस्याहरू पनि यस्तै हुन्छन्। समस्याले त्यति बेला हामीलाई समस्या पार्छ जति बेला हामी त्यो कुरामा अनभिज्ञ हुन्छौँ। त्यसैले समस्यामा भागेर होइन, समस्यासँग लडेर त्यस समस्यामाथि उठ्नुपर्छ। नम्बर 3, बाज एक्लै बस्छ, एक्लै उड्छ। बाज एक्लै उड्छ र अन्य पन्छीको तुलनामा सबैभन्दा उचाइमा उड्छ। बाज एक्लै उड्छ तर कहिले पनि साना चराचुरुङ्गीको साथमा कहिले उड्दैन। बाज उड्नै परे बाजसँगै उड्छ, नभए एक्लै उड्छ। यो कुराबाट यो सिक्न सकिन्छ कि तपाईसँग सोच विचार नमिल्ने र नकारात्मक सोच भएका तथा सधैँ सानो सोच राख्ने मानिसबाट टाढै रहनुहोस्। त्यस्ता व्यक्तिसँग बस्नुभन्दा बरु एक्लै बस्नुहोस्। तपाईँ एक्लै हुँदा तपाईँले आफैलाई चिन्ने वास्तविक मौका पाउनुहुनेछ। तपाईँमा भएको सामर्थ्य पत्ता लगाउनुहुनेछ। भिडको हिस्सा भएर जीवन कटाउनुभन्दा दुनियाँले जेसुकै भनुन्, बरु त्यस समय गुमनाम भएर त्यो काममा सङ्घर्ष गर्नुहोस् जुन काम आफूलाई गर्न मन लागेको छ। एक दिन तपाईँलाई सबैले अवश्य चिन्नेछन्। विश्व प्रसिद्ध भनाइ छ नि, जित्नेले छुट्टै काम होइन, हरेक काम छुट्टै ढङ्गले गर्दछन्। जो जति सफल मानिसहरू छन् उनीहरू यसैको परिणाम हो। नम्बर 4, बाजसँग एकदम क्लियर भिजन हुन्छ र ज्यादै स्ट्रङ पनि हुन्छ। बाजले आफ्नो शिकारलाई 5 किलोमिटर टाढैबाट देख्छ। जति टाढाबाट देखेको आफ्नो शिकारलाई प्राप्त गर्नको लागि जस्तो सुकै मुस्किल कठिन परिस्थिति आए पनि त्यो अवस्थासँग लडेर उसले जसरी पनि आफ्नो शिकार गरेरै छोड्छ। यसबाट हामीले सिक्नै पर्ने पाठ छ, हामी मानिसमा पनि हामीसँग स्पष्ट भिजन अर्थात् उद्देश्य छ भने जति नै कठिन परिस्थिति नै किन नहोस् त्यसलाई हासिल गर्न सकिन्छ। उदाहरणको लागि कुनै एक व्यक्तिसँग सगरमाथा आरोहण गर्ने स्पष्ट उद्देश्य छ भने उसले त्यस अवस्थामा आउने चुनौतीलाई कसरी सामना गर्ने, कसरी सफल आरोहण गर्ने भनेर धेरै खालका तयारी गरेको हुन्छ भने, तर अर्को कुनै एक व्यक्ति कसैले भनेको र सुनेको भरमा सगरमाथा आरोहण गर्न गयो भने के हुन्छ तपाईँले बुझ्नुभयो होला। उद्देश्य स्पष्ट छैन भने कुनै चिज पनि प्राप्त गर्नु हुँदैन। प्राप्त भइहाले पनि त्यो धेरै दिनका लागि टिक्दैन। अहिले यस्तो समय आएको छ, एउटाले जे गर्यो अर्कोले पनि त्यही कपी गरिहाल्ने। नम्बर 5, बाजले आफ्नो बच्चाहरूका लागि गुड बनाउँदा नरम कुराहरू होइन, कडा ससाना रुखका हाँगाहरू जम्मा गरेर बनाउँछ, किनकि त्यहाँ बस्न उसलाई कम्फर्टेबल नहोस्। यदि त्यहाँ बस्न कम्फर्टेबल भयो भने उनीहरू बाहिर निस्केर जान रुचाउँदैनन्। तर कहिले पनि बाजले यस्तो हुन दिँदैन, किनकि बाज एक पन्छी हो।
यो कुरा उसलाई राम्रोसँग थाहा छ। तर हामी मानिस भएर पनि यो कुरालाई ध्यान दिँदैनौँ। विश्वका सफल व्यक्तिहरूले सबैले भन्ने कुरा, जहाँ कम्फर्ट जोन हुन्छ त्यहाँ वृद्धि हुँदैन, कुनै विकास हुँदैन। तपाईँ जति धेरै कम्फर्ट जोनमा रहनुहुन्छ तपाईँको जीवन आउनेवाला दिनमा उति नै धेरै असहज बन्दै गइरहेको हुनेछ। तपाईँले अहिले बिहानै चिसोमा उठेर मर्निङ वक जान, पढ्न, कुनै सिप सिक्न चाहनु हुँदैन, किनभने तपाईँलाई बिहान उठ्न मन लाग्दैन। तर तपाईँ आजको अल्छीले गर्दा दिनदिनै अस्वस्थ र कुनै सिप नभएको कारण कुनै जागिर पनि पाउन सक्नु हुँदैन। त्यसपछि तपाईँको जीवनमा गुनासो बाहेक केही रहँदैन। त्यसैले बाजबाट यो कुरा पनि सिक्नुहोस् र आफ्नो जीवनमा यसलाई अप्लाई गरेर हेर्नुहोस्। तपाईँ आउने दिनहरूमा धेरै माथि पुग्नुहुनेछ। तपाईँले आज गरिरहेको कामले तपाईँको भविष्य निर्धारण गर्छ। त्यसैले आजको क्षणिक खुसीलाई त्यागेर भविष्यको लागि काम गर्नुहोस्, जसले तपाईँको जीवनमा खुसी र सन्तुष्टि दिनेछ। कोही पनि सफल व्यक्तिहरूको जीवन एकैचोटि ठुलो प्रगति भएको होइन, उनीहरूको हिजोको मेहनतको फल हो। तपाईँले पनि यो कुरालाई बुझेर आफ्नो जीवनमा केही गर्ने सङ्कल्पका साथ मेहनत गर्नुहुन्छ भन्ने आशा राखेका छौँ। तपाईँको जीवन सफल र सुखी रहोस्। तपाईँलाई धेरै धेरै शुभकामना छ। तपाईँले भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो केही सुझाव सल्लाह दिन नभुल्नुहोला र भिडियो मन परे एक लाइक गरिदिनु होला। हामी यस्तै प्रेरणादायक भिडियोका साथ आउनेछौँ। त्यतिन्जेलसम्मको लागि स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। नमस्कार।